हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। नमस्कार, कोभिड-19 को दैनिक अपडेट लिएर म प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणको बारेमा गराउन चाहन्छु। PCR प्रविधिबाट गरिएका परीक्षणको हालसम्मको सङ्ख्या 8017 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 602 वटा भएका छन्। त्यसैगरी RDT rapid diagnostic टेस्टबाट गरिने परीक्षणको सङ्ख्या कुल 19,454 पुगेको छ, जसमा गत 24 घण्टामा 2889 वटा परीक्षण भएका छन्। यो ऱ्यापिड डायग्नोस्टिक किटको सबै जिल्लामा, नेपालका सबै 77 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको छ र यसको सङ्ख्या 19,454 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आजको दिनमा 4536 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा बसेका सम्भावित र सङ्क्रमितहरूको सङ्ख्या 117 छ कुल, जसमध्ये उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर 112वटा छ। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 3021वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलको हामीले सम्बोधन गरेका छौँ। हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, त्यसैगरी वेबसाइट छ mohpcovid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्वमूल्याङ्कन गर्नेको हालसम्मको सङ्ख्या 20,130 पुगेको छ। गत 24 घण्टामा 1118 जनाले आफ्नो स्वमूल्याङ्कन गर्नुभएको छ। त्यहाँहरूमध्ये 3 जना सम्भावित सङ्क्रमितको जोनमा हुनुहुन्छ, जसलाई हामी रेड जोन भन्छौँ। यसरी सो जोनमा रहने व्यक्तिहरूको सङ्ख्या 254 पुगेको छ। उहाँहरूलाई हाम्रो आफ्नो सिस्टम मार्फत सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टेकुमा उपचारको क्रममा रहनुभएका दुईजना सङ्क्रमितमध्ये एकजनाको परीक्षण नेगेटिभ आए पश्चात अस्पतालबाट आज डिस्चार्ज गरिएको छ। विभिन्न जिल्लाहरूमा द्रुत माध्यमबाट गरिने ऱ्यापिड डायग्नोस्टिक टेस्ट भइरहेका छन् र केही पोजिटिभहरूको भएका केसहरू पनि रिपोर्टिङमा आएका छन्, जसको PCR प्रविधिबाट हुने परीक्षण जारी छ। हालको अद्यावधिक विवरण अनुसार कोभिड-19 को जम्मा पुष्टि भएको सङ्ख्या 30, जसमध्ये हिजो मात्रै 14 जना नयाँ सङ्क्रमित, उदयपुरमा 12 जना जो 20 देखि 40 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू, चितवनमा 2 जना जो 27 वर्षीय पुरुष र 63 वर्षीय महिला हुनुहुन्छ। यसरी 30 जना टोटल सङ्क्रमितमध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 2 जना, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 12 जना हुनुहुन्छ। सबैको स्वास्थ्य स्थिति हालसम्म सामान्य छ। मैले केही अनुरोध गर्न चाहन्छु। अझै पनि विभिन्न सञ्चार माध्यमहरूमा कोभिड-19 का सङ्क्रमितहरूको नामसहितको विस्तृत विवरणहरू प्रकाशित भएको हामीले पाएका छौँ। त्यसो सम्प्रेषण नगरिदिनु हुन फेरि अनुरोध गर्छौँ। र मैले आज बालबालिका तथा किशोर किशोरीको लागि केही अनुरोध लिएर आएको छु। लकडाउनले गर्दा बालबालिका तथा किशोर किशोरीहरूले असहज अवस्था भोगिरहेको हुनसक्छ। केहीलाई मानसिक वा मनोसामाजिक समस्या पर्न सक्ने, सुत्न नसक्ने, डराउने आदि समस्याहरू आउन सक्छ। त्यसैले उहाँहरूको उपचारमा, उहाँहरूको हेरचाहमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। उहाँहरूलाई सकेसम्म रमाइलो वातावरण सिर्जना गर्ने, घरभित्रै खेल्न सकिने खेलहरू खेल्ने, विभिन्न शारीरिक तथा बौद्धिक क्षमता वृद्धि गर्ने खालका क्रियाकलापहरूमा सहभागी गराउने, बालबालिकाहरूलाई टिभीमा धेरै डरलाग्दा कुराहरू हेर्न नदिने, त्यस्ता दृश्य चित्रहरू बारम्बार हेरेमा उहाँहरूमा नकारात्मक असर पर्न सक्छ। घरायसी विभिन्न क्रियाकलापहरूमा सहभागी गराउन सक्नुहुन्छ। यसरी आफ्ना बालबालिका र किशोर किशोरीलाई यो लकडाउनको समयमा घरभित्र रहँदाखेरि सहज वातावरण र अघि मैले भनेका कुराहरूमा ख्याल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अन्तिममा हामीले यो दोस्रो केस जुन डिस्चार्ज हुनुभयो आज टेकु अस्पतालबाट, उहाँको अनुरोधमा हामीले केही उहाँको सन्देश र उहाँका एक्सपिरियन्सहरू, अनुभवहरू प्रकाशन गरिदिन भनेर भन्नुभएको हुनाले अब त्यो सामग्री प्रकाशन हुनेछ।
अब हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट डाक्टर विकास देवकोटाले योभन्दा पहिला पनि आज पनि धेरै कुराहरू प्रकाश पार्नु भएको छ। अब हाम्रो मिडियाबाट पनि धेरै कुराहरू आइराखेको छ कोभिड-19 को बारेमा। मोटामोटी अब हाम्रो सार्वजनिक तहमै सूचनाहरू प्रशस्त मात्रामा प्रवाह भइराखेका हुनाले त्यसको बारेमा धेरै चर्चा गरिराख्नु आवश्यक छैन। म अलिकति छोटकरीमा के भनेदेखि महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ नि यो भाइरस अब हाम्रो सबै संसारकै लागि नयाँ एउटा महामारीको रूपमा आइसकेका हुनाले यसको बारेमा सबै कुराहरू जानकारी वैज्ञानिकहरूलाई पनि भइसकेका छैन। अहिलेसम्म हामीले जुन जुन ठाउँमा महामारी भयो त्यहाँको बिरामीहरूको सङ्क्रमणको प्रकृति, त्यसमा चाहिँ विभिन्न सरकारहरूले लिएको नीतिहरू र वैज्ञानिकहरूले अनुसन्धान गरेर अहिलेसम्म जति जानकारी पाइएको छ त्यसको बारेमा अलिकति छोटकरीमा हामीले नबुझी नहुने कुरा चाहिँ के भनेदेखि कुनै यो हावाबाट उठेर त्यतिकै चाहिँ हवाईजहाज उडे जस्तो गरिकन आउने होइन। यो चाहिँ सङ्क्रमित मान्छेहरूको सम्पर्कमा अलिकति नजिकै परियो र उहाँहरूले खोक्दाखेरि अथवा हाछ्युँ गर्दाखेरि हामी नजिकै रहेछौँ भनेदेखि र त्यसमा हामीले लापरवाही गऱ्यौँ भनेदेखि सर्ने सम्भावना बढी हुन्छ। अनि एकचोटि रोग सरिसके पछाडि कतिपयलाई लक्षणहरू देखिन्छ, कतिपय मान्छेहरूले लक्षण पनि नदेखिने रहेछ। तर लक्षण नदेखे तापनि उनीहरूले रोग सार्न सक्ने, त्यो भाइरस सार्न सक्ने हुनाले हामीले कुनै मान्छेलाई खोक्या छ कि छैन अथवा चाहिँ हाछ्युँ गरिरहेको छ कि छैन अथवा बिरामी भएको छ कि छैन भन्ने कारणले उसको छेउमा जाने कि नजाने भन्ने कुराको टुङ्गो गर्दाखेरि चाहिँ अलि बढी जोखिम हुन्छ। किनभने लक्षण पटक्कै नदेखेका मान्छेले पनि सार्न सक्ने सम्भावना भएको हुनाले हामीले अहिले मोबाइल फोन चलाउँदाखेरि पनि बारम्बार आइरहेका छ यो सन्देशहरू। त्यो चाहिँ स्थापित र त्यो उपयोगी भनेर वैज्ञानिकहरूले नै पुष्टि गरेका जोगिने कायदाहरू भनेको हामी सबैलाई थाहा छ। सकेसम्म भिडभाडमा नजाने, जानै पर्यो भनेदेखि पनि अब केही दूरीको अवस्थामा बसेर मात्रै चाहिँ त्यो आफ्नो कामहरू सिद्ध्याउने, छिटो छिटो र घर फर्किने। कुनै चिज, कुनै सतह, कुनै नयाँ वस्तु छोइयो भनेदेखि त्योभन्दा अगाडि त्यहाँ कसले छोएको थियो हामीलाई थाहा नहुने हुनाले सकेसम्म साबुन पानीले धुनु पर्यो। यदि साबुन पानी अब उपलब्ध छैन भनेदेखि सेनिटाइजर भए पनि लाउनु पर्यो। त्यो नगरिकन आफ्नो ती हातहरू अनुहारतिर चाहिँ नि ल्याउने कायदामा चाहिँ गऱ्यौँ भने हामीलाई सङ्क्रमण हुने बढी जोखिम हुन्छ। एउटा खुसीको कुरा के छ भनेदेखि 100 जना मान्छेलाई लाग्यो भनेदेखि 80 जना जतिलाई मोटामोटी यो साधारण लक्षणमा मात्रै सीमित हुन्छ, उनीहरूलाई यसले चाप्दैन। करिब करिब 20% मान्छेहरूलाई यसले चाप्छ र सास फेर्न गाह्रो हुने भएपछि अलिकति एकदमै शिथिल भएपछि हामीले अस्पतालमै भर्ना गर्नुपर्ने हुन्छ। 80% मान्छेहरूले चाहिँ नि घरमै बसेर चाहिँ त्यसको थप स्याहार सुसार आवश्यक पर्दैन। तर शङ्का लाग्यो भनेदेखि टेस्ट गराइहाल्नु पर्दछ, जुन अघि डाक्टर साहबले पनि भनिसक्नुभयो। PCR सबभन्दा राम्रो,